ग्रहण लाग्दाखेरि यो एउटा गल्ती सबैले गर्नुहुन्छ, नगर्न म अनुरोध गर्छु। हेर्नुहोस्, भदौको 22 गते आइतबार चन्द्रग्रहण लाग्दैछ, खग्रास चन्द्रग्रहण लाग्दैछ। हो, यति बेला हजुरहरूले यो एउटा गल्ती नगर्नु होला। कमेन्ट बक्समा सम्पूर्णले राधे राधे लेखिदिनु होला र भिडियो आफ्ना इष्टमित्रलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। अब केही दिन मात्रै छ र हामीहरूले यो ग्रहण लागिरहँदा धेरै ध्यान दिनुपर्ने कुरा के हो भने भोजन 10 बजेर 11 मिनट जाँदाखेरि हाम्रो रातिको सुरु हुन्छ, तर स्पर्श चाहिँ दिउँसो 1 बजेबाटै लाग्छ। स्पर्श सुरु भएबाट नै नखाने चलन त छ, तर पनि हजुरहरूले यो ग्रहण स्पर्श सुरु भएपछि चाहिँ खाँदै नखानु होला 10 बजेर 11 मिनट पछि। र मोक्ष कहिले हुन्छ भने 1 बजे 41 मिनटसम्म चाहिँ नखानु होला केही पनि, कि भात मात्रै होइन, अरू कुराहरू पनि, पानीहरू पनि, अनि शौच आदि कामहरू पनि नगर्नु होला। एकदमै ध्यान दिनु होला है, यो बेलामा अशुभ हुन्छ, झन् समस्या छ जीवनमा, झन् धेरै समस्या थपिएला। सामान्य तरिकाले सम्झाउन चाहेँ। र अब के छ यसको विकल्प, के गर्ने के नगर्ने, कसरी समाधान गर्नुपर्छ भन्ने जानकारी चाहिँ मैले सम्पूर्ण जानकारी, यो मात्रै सम्पूर्ण जानकारी म शास्त्री सन्तोष लेखेको युट्युब च्यानल छ त्यहाँ राखेको छु, गएर हेर्न सक्नुहुन्छ। अन्य कुनै प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला।